बराबरै हो र हजुरले पनि लगाइदिनु होला डिन सरले पनि। हजुर ल ताली चाहिँ जोडले बजाइदिनु होला ताली।
सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज विशेष गरी म यो चिण्डे डाँडामा आइपुगेको छु। यो तलको दृश्य देखिरहनु भएको छ, जहाँ चाहिँ सुम्निमा पारुहाङ निर्माण स्थल। अहिले विशेष यहाँ तल्लोपट्टि श्रमदान भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ र यहाँबाट धरान बजार जुन देखिरहनु भएको छ, यस्तो राम्रो जुन यहाँ स्टेडियम लगायत यो धरानको शिर यस्तो छ। धरान विजयपुर यो जङ्गल हामी देखिरहेछौँ, विजयपुर दरबार क्षेत्र लगायत यो सम्पूर्ण धरानको दृश्य देख्न सक्नुहुनेछ। र ठ्याक्कै यो चाहिँ डाँडामा पारुहाङ सुम्निमा निर्माण स्थल विशेष श्रमदान भइरहेको स्थल हो। आज श्रमदानमा खटिरहनु भएको छ, श्रम गरिरहनु भएको छ, यस्तो छ। यहाँबाट चाहिँ यो सर्दु खोला, सर्दुको पुल देख्न सक्छौँ हामी। यतापट्टि सप्तकोशी नदी पनि यहाँबाट हामी देखिरहेछौँ। यस्तो छ यहाँको दृश्य देख्न सक्नुहुनेछ। ल, सुम्निमा पारुहाङ निर्माण क्षेत्र यो चिण्डे डाँडा देखिरहनु भएको छ। यतापट्टि चाहिँ किचन, खाना खाने विशेष श्रमदाता टोलीहरूको लागि यतापट्टि खानपिनको व्यवस्था, साथै यहाँनिर प्राथमिक उपचार केन्द्र लगायतका यहाँनिर औजारहरू सामग्रीहरू यहाँनिर राखिदिनु भएको छ। बेल्चाहरू यस्तो छ। औजार सामग्री कक्ष, पानी वितरण, प्राथमिक उपचार केन्द्र, श्रमदाता दर्ता नाम है, यस्तो छ। ल यतापट्टि यो चाहिँ आज विशेष गरी ढुङ्गा सर्दु खोलादेखि चाहिँ ट्र्याक्टरमा ओसारिँदैछ, श्रमदान चलिरहेछ होइन थेबे सर?
हो, आज राम्रो भइरहेछ।
राम्रो भइरहेछ। ल यसरी ढुङ्गा ओसारिँदैछ यता, यस्तो छ श्रमदाताज्यूहरूको यहाँ श्रम हामी देखिरहेछौँ, खटिरहनु भएको छ। पुरै गर्मी छ, गर्मीमा पनि उहाँहरू काम गर्दै हुनुहुन्छ। विभिन्न उमेर समूहका श्रमदाताज्यूहरूको यहाँ उपस्थित छ र विशेष काम गरिरहनु भएको छ, हेर्न सक्नुहुनेछ। त्यो ढुङ्गा छान्ने काम गर्दै हुनुहुन्छ। अझै तलबाट आइरहनु भएको छ श्रमदाताज्यूहरू। यसरी सानसानो गिट्टीहरू ढुङ्गाहरू केलाउँदै हुनुहुन्छ। यस्तो छ यहाँको अवस्था। हाम्रो दिदी कस्तो ठाउँमा पुग्नुभयो है, अप्ठ्यारोले चिप्लेर लडिन्छ। यहाँबाटको यो दृश्य देखिरहनु भएको छ, ब्लू स्काई। मिस सम्झना ल ल, आज विशेष यहाँनिर श्रमदान चलिरहेछ। श्रमदाताज्यूहरूको उपस्थिति देखिरहेछौँ। यता यहाँबाट धरानको दृश्य, धरान पनि मजाले देखिरहेछौँ हामी। मुनि घाम लागिरहेछ यता चाहिँ। मेरो पछाडिपट्टि देखिरहनु भएको छ धरान। जस हाम्रो धरान, राम्रो धरान, सुन्दर धरान है, it's beautiful. पछाडिपट्टि एकदमै राम्रो हामी देखिरहेछौँ। विशेष आज म सुम्निमा पारुहाङ निर्माण क्षेत्रमा आइपुगेको छु र देखिरहनु भएको छ यहाँ हाम्रो साथीहरू। यस्तो छ है त यो पछाडिपट्टि, साथै यतापट्टि प्रोग्राम भइरहेको छ, कार्यक्रम।
जय देश जय सुम्निमा पारुहाङ भन्न चाहेँ। र अहिले खासमा यहाँ हामी सानो यो श्रमदान गर्दा गर्दै भेला भएको कारण चाहिँ सबैजनाले चिर परिचित हाम्रो पुरानो श्रमदाता जो भनौँ न सर्दु काण्डदेखि लिएर अनि नगरपालिकामा रित्तो गाग्रीदेखि बोक्नु लिएर माननीयज्यू हर्क साम्पाङज्यूलाई यो लेभलसम्म ल्याउने हाम्रो महान श्रमदाता चेली होइन, हाम्रो के भन्छ हाम्रो समला साम्पाङ राईज्यू, उहाँलाई नचिने कोही पनि होइन छैन होला, किनभने उहाँ भनेको एउटा निस्वार्थ व्यक्ति र निस्वार्थ श्रमदाता हो। कतिले भन्नुहुन्छ उहाँ बोल्नुहुन्छ, तर उहाँ सही कुरामा मात्र बोल्नुहुन्छ, गलतमा कहिले पनि बोल्नुहुन्न। उहाँ जस्तो नै भएर सबैले नै यसरी समला बहिनी जस्तै भएर हामी सबै श्रमदाता यसरी मिलेर गयो भने सबै देश पनि बन्छ, सुम्निमा पारुहाङ त बन्छै बन्छ। र अर्को कुरो खुसीको कुरो के छ भने उहाँ हाम्रो यो सुम्निमा पारुहाङको सदस्यता पनि हुनुहुन्छ। यो रोबरमा कुनै पनि काम गर्दा उहाँले पनि साइन गर्नुहुन्छ र मात्रै यो कामहरू हुन्छ। र अहिले खुसीको कुरा के भने सुम्निमा पारुहाङ पवित्र स्थानमा उहाँ पनि अहिले के हुनुभयो त फेरि यहाँको स्थानीय भएर चाहिँ आउनुभयो, घर पनि किनिसक्नुभयो। यही खुसियालीमा, किनभने यहाँभन्दा खुसी त के हुन्छ र कि जब पनि सुम्निमा पारुहाङ एउटा सुरक्षित ठाउँमा उहाँ घर बनाएर घर लिनुभयो। अर्को प्लस के भयो भने सुम्निमा पारुहाङमा कुनै पनि गतिविधि या नराम्रोहरू या गलतहरू हुन थाल्यो भने उहाँले के हो खबरदारी पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दा उहाँलाई चाहिँ हामी सबै श्रमदाताको तर्फबाट होइन सबैले नै उहाँलाई चाहिँ के हो भने एउटा सम्मान स्वरूप उहाँ जस्तो व्यक्ति चाहिन्छ र हामीले खोजिराखेको व्यक्ति यहाँ आइदिनु भयो र यहाँ लोकल भएर चाहिँ स्थानीय भएर बसिदिनु भयो। र अर्को हाम्रो लक्ष्मी तामाङज्यूले चाहिँ उहाँलाई हाम्रो समला बहिनीलाई चाहिँ घर बेच्नुभयो होइन। त्यसले गर्दा चाहिँ सबैजनाको तर्फबाट हामी एकदम खुसी छौँ र यसै सिलसिलामा चाहिँ आज थोरै हामी उहाँलाई सम्मान गर्दैछौँ। यो उहाँ सम्मान गरिदिनु होला भनेर हाम्रो आदरणीय केन्द्रीय सदस्य क्युआरटी कमान्डर हाम्रो ज्ञानु चामलिङज्यूबाट चाहिँ थोरै सम्मान गरिदिनु होला भनेर चाहिँ म हार्दिक अनुरोध गर्दछु।
खास गरी चाहिँ यो सम्मान भनेको चाहिँ तपाईँ चाहिँ हाम्रो बहिनीले हिजोको दिनदेखि सङ्घर्ष गर्दै आउनुभएको र हामी सबैले सङ्घर्ष गरेका छौँ। यहाँ सबैले सबैको योगदान छ, सबैको तपाईँको then छ। आज तपाईँ चाहिँ हामीले ग्राउन्डमा काम गर्ने मात्रै नभएर भौतिक, आर्थिकदेखि लिएर नैतिक सपोर्टको सबैको साथ छ। र आज हाम्रो बहिनीले चाहिँ तपाईँ चाहिँ हिजो डे वानदेखि काम गर्दै काम गर्दै काम गर्दै आएर उहाँलाई हामीले आज सम्मान गर्नुपर्छ भन्ने कुरो चाहिँ अब के भनेदेखि उहाँ हिजो हामी श्रमदानमा तल जुन धरानभित्रको अथवा यो पनि धरानै हो, फेरि पनि तपाईँ चाहिँ तल पनि हामीले उहाँसँग डे वानदेखि नै हामीले सँगै काम गर्दै आएको र आज चाहिँ तपाईँ चाहिँ हाम्रो यहाँ विशाल प्रतिमा सुम्निमा पारुहाङको जहाँ बन्दैछ उहाँ तपाईँ चाहिँ यहाँ स्थानीय भएर चाहिँ नजिक भएर चाहिँ उहाँले धेरै कुरोमा चाहिँ साथ दिँदै गरेको हुनाले गर्दाखेरि हामीले सधैँ उहाँको भनौँ न एउटा दिलदेखि जुन देशको लागि र जनताको लागि गरिराख्नु भएको छ सधैँ गरिराख्नु होला। र हाम्रो एकजना उहाँकै भनौँ न अहिले छिमेकी छिमेकी उहाँहरू हुनुहुन्छ र उहाँलाई मात्रै हामीले सम्मान किन गऱ्यौँ भन्दै गर्दाखेरि फेरि यहाँका स्थानीय ज्यूहरूलाई चाहिँ किन गरेन भन्ने खालको कुरोहरू आउँछ होला। त्यो चाहिँ तपाईँ चाहिँ हामीले कसरी उहाँलाई गरेको भनेर मैले भनिहालेँ अगाडि, किनकि हिजो चाहिँ तपाईँ चाहिँ हामी तल सङ्घर्ष गर्दैछौँ नजिक नजिक, आज तपाईँ चाहिँ यहाँका भनौँ न स्थानीय एकदमै मनका धनीहरू, किनभने आफ्नो वासस्थल उठाएर तपाईँ चाहिँ हामीलाई यो देशको लागि तपाईँ चाहिँ एउटा नामको लागि चाहिँ तपाईँ चाहिँ उहाँले आफ्नै वासस्थल उठाएर उहाँहरू सर्नु भएको छ। उहाँहरूलाई हामी सारा नेपालीबाट चाहिँ तपाईँ चाहिँ दिलदेखि नमन गर्न चाहन्छौँ र हाम्रो बहिनीलाई चाहिँ तलदेखि फेरि यहाँ आएर एकदमै नजिकदेखि फेरि एउटा राम्रो काम गर्दै गर्नु भएको छ। सबैले गरेको छौँ, फेरि पनि उहाँले चाहिँ नजिक भएर जतिखेर पनि तपाईँ चाहिँ उहाँले यहाँ देखभाल गरिराख्नु भएको र खबरदारी गरिराख्नु भएकोले गर्दाखेरि उहाँलाई हामी सारा श्रमदाताबाट आज उहाँलाई एउटा भनौँ न हौसला स्वरूप दिनु त के सकिन्छ र बाँचिन्जेल हामीले यसरी नै राम्रो काम गर्दै जाउँ होइन। 2 दिन बाँचिन्छ हामी, 2 दिनको पाहुना यो धरतीको, आखिरी हाम्रो जिन्दगी कति रहन्छ र होइन। 2 दिन बाँच्दाखेरि कसैसँग नराम्रो भइकन तपाईँ चाहिँ राम्रो काम गरेर जाउँ। अझै विरोधी साथीहरूलाई हाम्रो सलाम छ, जति पनि दुःख गरिरहेको छौँ हामीले उहाँहरूको लागि पनि गरिदिरहेको छौँ नि त होइन र। हामी त उहाँहरूले त तपाईँ हामीलाई मात्रै विरोध गर्नुहुन्छ, तर विरोध गर्ने साथीहरूको लागि हामीले दिनरात नभनिकन तपाईँ खटेर उहाँहरूको लागि पनि नाम राखिदिइरहेको छौँ नेपाली बहादुर भनेर होइन। त्यति भन्दै मेरो दुई शब्द यहाँ राख्दै म हाम्रो बहिनीलाई र उहाँ बहिनीलाई सम्मान गर्दैछु। साराले हामीले सम्मान गरेकै उहाँलाई।
ल, धेरै धेरै धन्यवाद। हामी एक्लैले गरेको होइन, सबै श्रमदाताले चाहिँ उहाँलाई हामीले सम्मान गरेको। ज्ञानजीले भनिहाल्नुभयो, सबैजना स्थानीय बराबरै हो। र हजुरले पनि लगाइदिनु होला, डिन सरले पनि। हजुर, ल ताली चाहिँ जोडले बजाइदिनु होला ताली।
ल, आजको विशेष श्रमदान सुम्निमा पारुहाङ निर्माण क्षेत्र, जहाँ यो चाहिँ ठ्याक्कै यहाँ पूजा गर्नु अथवा पूजा गर्ने ठाउँ यहाँ देखिरहनु भएको छ। र यता चाहिँ तलबाट आउने यो बाटो यसरी साह्रै मजाले बनाइदिनु भएको छ। श्रमदाताज्यूहरूको बाक्लो उपस्थितिमा यहाँनिर काम हुँदैछ। यो तल्लो भाग सरसफाइ कार्य भइरहेको छ, फाँड्ने कार्य गरिरहनु भएको छ। यस्तो छ है त सुन्दर धरानको सुन्दर नगरी यो 20 नम्बर वाडामा विशेष पर्ने गर्दछ। एकदमै खटिरहनु भएको छ श्रमदाताज्यूहरू, झार उखालिरहनु भएको छ यो तल्लो भेगमा। र यतापट्टि चाहिँ फेरि उहाँहरू गिटी उठाउँदै हुनुहुन्छ, सानसानो ढुङ्गाहरू उठाइरहनु भएको छ। यस्तो छ है धरानको अवस्था पछिल्लो समय धरान भन्ने बित्तिकै श्रमको सहर भनेर चिनिने गर्दछ र श्रमदान प्रत्येक दिन जसो यस क्षेत्रमा गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। विशेष सुम्निमा पारुहाङ यो डाँडा, चिन्डे डाँडामा श्रमदान हुँदैछ। श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक पार्कमा पनि श्रमदान हुँदैछ। मौनता क्षेत्रमा पनि श्रमदान भइरहेको छ। हरेक ठाउँमा श्रमदान भइरहेको छ र यहाँबाटको सुन्दर दृश्य जुन धरान बजारको पनि तपाईँहरूलाई देखाइसकेको छु। यतापट्टि श्रमदाताहरूको उपस्थिति निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति यसरी देखिरहेछौँ।